मूलत नेपालले सहुलियतपूर्ण ऋण प्राप्त गर्नुपर्ने, त्यस्तै गरेर अहिले चाहिँ यो जलवायु परिवर्तनको सन्दर्भ र नेपालले यसमा अत्याधिक जोखिम र क्षति बेहोरिरहेको परिप्रेक्ष्यमा यो विश्व बैंक लगायत धनी देशहरूले नेपाललाई सहुलियतपूर्ण सहयोग र अनुदान दिनुपर्ने कुरालाई महत्त्वका साथ हामीले राख्यौँ। त्यस्तै गरेर चाहिँ विश्व बैंकको पदाधिकारीहरूसँगको द्विपक्षीय वार्तामा हामीले नेपालमा जति पनि विश्व बैंकले सञ्चालन गरेका परियोजनाहरू छन् त्यसलाई तदारुकताका साथ अगाडि बढाउने, नेपालतर्फ पनि कार्यान्वयनको दृष्टिकोणबाट भएका समस्याहरू हामीले हटाउने काम गरिराखेका छौँ र त्यसमा नेपाल प्रतिबद्ध छ। त्यस्तै विश्व बैंकको तर्फबाट पनि यो प्राथमिकताका क्षेत्रमा लगानी हुनुपर्ने, सहुलियतपूर्ण ऋण दिनुपर्ने, जलवायु परिवर्तनको क्षति र त्यो एडप्टेसनको मेजर्सहरू महँगो पर्ने भएको हुनाले त्यसमा सहुलियतपूर्ण अनुदान दिनुपर्ने कुराहरू महत्त्वका साथ हामीले राख्यौँ र उहाँहरूले यसलाई एकदमै सकारात्मक रूपमा लिनुभएको छ। त्यस्तै गरेर यो बजेटरी फ्रेमवर्कबाट सहयोग गर्ने स्कोपलाई बढाउने कुराहरू, त्यस्तै गरेर हामीले चाहिँ नेपालको संरचनाभित्रबाट आफ्नो किसिमबाट खर्च गर्ने नयाँ विन्डो पनि खोल्न पनि हामीले चाहिँ अनुरोध गऱ्यौँ यो प्रोग्राम एप्रोचमा। त्यसमा पनि उहाँहरू चाहिँ सकारात्मक देखिनु भएको छ। र अर्को महत्त्वपूर्ण विषय यो अरुण आयोजनामा विश्व बैंकले महत्त्वपूर्ण नेतृत्वदायी सहभागिता गर्ने भएको छ। त्यसमा पनि हामीले यो सहुलियतपूर्ण ऋणका आधारमा यो आयोजना अगाडि बढाउनु पर्ने, यो बजार ब्याजदर हामीले महँगो पर्ने हुनाले त्यसको चाहिँ भार एकदमै न्यून मात्रै हुनुपर्ने, सकेसम्म पुरै सहुलियतपूर्ण ऋण हुनुपर्ने कुरामा जोड दिएका छौँ र विश्व बैंकले अरू पनि दातृ निकायहरूलाई चाहिँ यसमा जोड्ने कुरा गरेका छ। यो जोड्ने क्रममा पनि यो सहुलियतपूर्ण ऋणलाई नै प्राथमिकतामा राख्ने कुरा भएको छ र उहाँहरूले यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको छ। त्यस्तै गरेर चाहिँ यो नेपालमा हामीले यो जुन सहुलियतपूर्ण सहयोग हुन्छ, आइदा भन्छ आइडिए, त्यसको चाहिँ सम्मेलन नेपालमा गर्न प्रस्ताव गरेका छौँ। यो आउँदो वर्षमा आर्थिक यो सन् 2024 मा हामीले प्रस्ताव गरेका छौँ, 24को सुरुमै। त्यसका प्रति पनि उहाँहरूले चाहिँ सकारात्मकताका साथ यसलाई चाहिँ छलफल गरेर निष्कर्षमा पुग्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो कोरियाको अब प्रधानमन्त्री र त्यस्तै गरेर अर्थमन्त्रीसँग पनि द्विपक्षीय अत्यन्त सकारात्मक छलफल भयो र त्यसमा यो सहयोगको दायरा बढाउने विषयमा हामीले कुराकानी गऱ्यौँ र उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ र यहाँ नेपालमा आउनको लागि पनि हामीले आमन्त्रण गरेका छौँ। र सँगसँगै यो कोरियामा जुन धेरै नेपालीहरू पनि काम गर्नुहुन्छ, आवत जावत पनि ज्यादा छ, त्यसकारण नेपालको एयरलाइन्स त्यहाँ चलाउने अनुमतिका विषयमा पनि हामीले गम्भीरताका साथ उठाएका छौँ। त्यस्तै युरोपियन कमिसन सँग पनि यो हवाई यातायातमा जुन चाहिँ रुकावट रोक लागेको छ त्यो फुकाउन हामीले अनुरोध गरेका छौँ र अरू सहयोगका सम्बन्धका बारेमा पनि सविस्तार हामीले चाहिँ त्यहाँ छलफल गरेका छौँ। त्यो पनि एकदमै सकारात्मक रहेको छ। समग्रमा यो विश्व बैंकमा नेपालले विविध हाम्रो चाहिँ चाख र स्वार्थको, राष्ट्रिय स्वार्थको विषयमा अत्यन्त गम्भीरताका साथ हामीले आफ्नो पक्ष चाहिँ प्रस्तुत गऱ्यौँ र यो सहयोगको दायरा बढाउने कुरा र नेपालको आवश्यकता अनुसार यो आयोजना छनौटको सुरुदेखि नै नेपालको गम्भीर सहभागिता हुनुपर्ने र दुई पक्षीय सहमतिमा सुरुदेखि नै काम गर्नुपर्ने र नेपालको आवश्यकतालाई मध्यनजर राखेर र प्राथमिकतालाई मध्यनजर राखेर खास गरी चाहिँ यो सडक यातायातको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा विशेष गरेर चाहिँ लगानी गर्नुपर्ने आवश्यकता, देशभित्रको विभिन्न पर्यटकीय क्षेत्रहरू र उत्पादन केन्द्रहरूलाई जोड्ने गरेर चाहिँ विश्व बैंकको सहयोग हुनुपर्ने कुरा गरेका छौँ। त्यस्तै गरी आइएमएफसँगको बैठकमा पनि हामीले यो जुन चाहिँ मौद्रिक नीतिका विषयमा र त्यसमा चाहिँ आइएमएफ मुद्रा कोषले सहयोग गर्ने विषयमा हाम्रो आफ्नो जुन अनुभव छ, हाम्रो आफ्नो अध्ययन छ, त्यसलाई त्यसबाट निस्केका हाम्रा पनि आफ्ना निष्कर्षहरू छन् र त्यसमा सँगसँगै तपाईँहरूको पनि आफ्नो दक्षता र सुझावलाई मध्यनजर राखेर तर नेपालको आर्थिक वृद्धिको आवश्यकता र मूल्य वृद्धिलाई पनि एउटा सीमामा राख्नुपर्ने, दुईटै लक्ष्य सँगसँगै प्राप्त गर्ने हिसाबले चाहिँ नेपालले यसमा आफ्नो दृष्टिकोण राखिराखेको छ र यसमा हामी एउटा समान सोचका साथ अगाडि बढ्ने र बढ्नुपर्ने कुरा हामीले राखेका छौँ र त्यसमा पनि उहाँहरूले सकारात्मक कोणबाट हाम्रा कुराहरूलाई सुन्नुभएको छ